योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुरेन्द्र बहादुर पाण्डे। उहाँ PhD हुनुहुन्छ, उहाँले अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। उहाँ राष्ट्रसङ्घका तर्फबाट इरानमा कार्यरत रहेका उस्ताकाका एक अगुवा अर्थात् निवृत्त अगुवा, राष्ट्रसङ्घको स्टाफको हैसियतले, सिनियर स्टाफको हैसियतले इरान लगायत द्वन्द्वग्रस्त र द्वन्द्व हुने सम्भावना रहेका देशहरूमा लगभग 16वटा देशमा काम गर्नुभएको त्यस्तो एउटा अगुवा। उहाँ अहिले निवृत्त हुनुहुन्छ राष्ट्रसङ्घबाट, UNHCR लगायत विभिन्न क्षेत्रमा अर्थात् त्यो शरणार्थीहरूलाई सम्बोधन गर्ने सवाल उप कैयौँ सवालहरूमा द्वन्द्वलाई शान्तिमा रूपान्तरित गर्ने सवाल उप रहेर विभिन्न जिम्मेवारी सम्हालेको व्यक्ति। त्यसमध्येमा इरान अहिले संसारमा ठुलो चर्चा, छलफल र बहसको विषय बनेको छ। यसकारण छ इरान, इजरायल र अमेरिका आम्ने सामने छ र त्यसले खाडी राष्ट्रमा ठुलो प्रभाव परेको छ र त्यो अहिले विध्वंसको दिशा उन्मुख छ। कतिपय मानिसहरू तेस्रो विश्वयुद्ध त हुँदै छैन भन्ने ढङ्गले पनि मानिसहरू धारणा बनाउन थालेका छन्। अर्कातर्फ युक्रेन छ, भेनेजुएलाको केही समय अगाडिको घटना छ र संसारमा एउटा आम मानिसहरूमा त्राइमामको अवस्था छ। र नेपाल सन्दर्भ यहाँ किन जोडिन्छ भने बढी हाम्रो परनिर्भरता भयावह छ, भयानक छ र खाडी राष्ट्रमा काम गर्ने नेपालीहरूको सङ्ख्या 19 देखि 25 लाखको हाराहारीमा छ भनिएको छ। त्यसकारण यदि द्वन्द्व चर्किँदै गयो भने के होला, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार जीवरामजी, धन्यवाद है।
अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने तपाईँको मैले प्रोफाइल हेर्दा बडा राम्रो सुन्दर प्रोफाइल। तपाईँ इरानमा काम गर्नुभयो, युक्रेनमा काम गर्नुभयो, तपाईँ अफगानिस्तानमा, युगान्डा, जेनेभा यस्ता विभिन्न देशहरूमा कैयौँ सवालमा नीति निर्माण गर्ने तहमा राष्ट्रसङ्घको अगुवाको रूपमा तपाईँले भूमिका निर्वाह गर्नुभयो। अहिले इरान, इजरायल र अमेरिका जुन ढङ्गले आम्ने सामने भएको छ र खाडी राष्ट्रहरू त्यहाँ जुन तनावको अवस्था छ नि, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ सुनौ त।
जीवरामजी, यो बडो समसामयिक चाहिँ प्रश्न भयो यहाँले चाहिँ उठाउनु भएको, र म पनि केही समयदेखि यसमा नजिकबाट निहालेर हेरिरहेको छु। हुनसक्छ मेरो आफ्नै किसिमको चाहिँ अब सोच हुनसक्छ, त म गलत चाहिँ नि छुइनँ भन्ने मलाई लाग्दछ।
तपाईँ राष्ट्रसङ्घको निवृत्त अगुवा भएको हुनाले तपाईँ न्युट्रल अथवा इम्पार्सियल, कुनै त्यहाँ दायाँ बायाँ नलागी भन्नुहुनेछ भन्ने मलाई विश्वास छ।
हजुर, thank you. यसमा चाहिँ के भयो भने जीवरामजी, अब अहिलेको घटना यिनीहरू हेर्दाखेरि त्यो घटनामा जानुभन्दा अगाडि अघि अब भेनेजुएलामा के भयो भन्ने चिज एकचोटि बुझ्न जरुरी छ।
कृपया। मादुरो दम्पति अमेरिकामा
भेनेजुएला मादुरोलाई हजुर यहाँको चाहिँ अब विभिन्न चाहिँ इन्टरभ्युजहरू आफैले चाहिँ दिनुभएको संवादहरू यिनीहरूमा चाहिँ हेर्दाखेरि त्यहाँ अब रेजिम चेन्ज गर्ने भनेर कोठाबाट उठाएर लगियो। अब कहाँ जाकेका छन् अमेरिकामा त्यो पनि थाहा छैन है। अब अरू कसैको देशमा काहीँ चाहिँ नि कसैले हस्तक्षेप गर्नुभन्दा अगाडि हाम्रोमा भन्छ नि आफ्नो घर आफैले सुरक्षित पहिला राख्नुपर्छ, त्यसपछि अरूलाई भन्ने भनेर। अब ड्रगको चाहिँ नि इस्युजहरू देखाइयो। अब कुरा त आखिर त्यहाँ चाहिँ नि एनर्जिजहरू, तेलहरू यिनीहरूकै थियो होला, तर ड्रगको कुरो देखाइयो। अब ड्रग चाहिँ नि अमेरिकामा खान्छन् भनेको अमेरिकाकै मान्छेमा बोर्डर यिनीहरूमा चाहिँ बन्द किन गर्न सकिएन, जान्छ है भने पनि त्यो दुईतिरकै चाहिँ नि अब स्मगलर्सहरू भनौँ, अब यो चाहिँ नि ड्रग डिलर्सहरू भनौँ, वेपन्सहरूको डिलर्सहरू भनौँ, यिनीहरूको कुरा नमिलेर दुवैतिरबाट नभएको भए त त्यो हुने नै थिएन र कति समयसम्म आँखा पनि चिम्लिएको थियो जस्तो लाग्छ है। जब कुरो मिलेन अब यो चिज भयो। अब इरानको कुरो गर्दाखेरि
त्यसैमा अब भेनेजुएलाको के हुन्छ त सर? जस्तो राष्ट्रपति र राष्ट्रपतिको पत्नीलाई ओछ्यानबाट उठाएर अमेरिकी कमान्डोले लग्यो, दुनियाँ खास बोलेन, राष्ट्रसङ्घ भूमिकाहीन जस्तो देखियो र सुरक्षा परिषदले पनि खासै कुनै त्यस्तो पार लगाएन।
हजुर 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 हजुर
अब मूलत आश गरिएको देश भनेको जस्तो चीन बोल्छ कि रुस बोल्छ कि उसँग अमेरिकासँग टक्कर गर्न सक्ने, अरूभन्दा पनि यी दुई बोल्छन् कि भन्थे। विश्व चाहिँ बहुध्रुवमा प्रवेश गर्दैछ, वान वर्ल्ड अर्डरबाट है, एक ध्रुवबाट बहुध्रुवमा प्रवेश गर्दैछ भन्ने कतिपय पण्डितहरू पनि थिए, राजनीतिक द्वन्द्वका अथवा यो विभिन्न हिसाबले सुरक्षा मामिलाका यस्ता पण्डितहरू। तर त्यो फगत देखियो, त्यहाँ कोही बोलेन। क्युबालाई पनि थ्रेट गर्यो, अरूलाई पनि यसो त्यो मनरो डक्ट्रिन अन्तर्गतको फलो अमेरिकाले गर्न खोज्या देखिन्छ। मेरो आँगन वरिपरि कोही फुर्ती फार्ती गर्छौ, नाच्छौ, बढ्ता पश्चिमा अथवा अरू शक्तिलाई तिमी प्रवेश गराउँछौ भने म चाहिँ सहन्न है, मलाई असहज अप्ठ्यारो हुने काम नगर भन्ने ढङ्गले अमेरिका त्यो मनरो डक्ट्रिनलाई नै फलो गरे जस्तो देखिन्छ। यो तपाईँको नजरमा के हुने त?
हजुर हजुर
अब भेनेजुएलाको के अमेरिकी उपस्थितिलाई कसरी हेरिनुपर्छ विश्वले?
कुरो यसो होला जीवरामजी, अब त्यहाँ पनि त मल्टिनेसनल्सहरू यिनीहरूलाई चाहिँ नि भेनेजुएलाको तेलहरू उत्पादन गर्नलाई जिम्मा दिने भन्ने कुराहरू न हो।
अब
अहिले अब प्रेसिडेन्ट ट्रम्पकै चाहिँ आह्वानमा कतिपय अघि चाहिँ नि यो तेल सम्बन्धी काम गर्ने मल्टिनेसनल्सहरू पुगिसकेका छन् है, उनीहरूले बढ्ता उत्पादनहरू पनि गर्न थालेको छ। र जो चाहिँ नि अब भाइस प्रेसिडेन्ट महिला उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ नि अहिले अब थपना राखिएको छ, अब नाम मात्रको।
नाम मात्रैको कि अमेरिकी निर्देशनमा उनी काम गर्छिन् कि भेनेजुएला
अब सायद यसो होला, पहिला उहाँको चाहिँ नि ब्याकग्राउन्ड र यिनीहरू हेर्दाखेरि she was very committed है, आफ्नो देशको आफ्नो जनताप्रति देशभक्त यो गर्ने भने कमिटेड मान्छे हो।
देशप्रति, मतलब देशभक्त?
त्यो हिसाबले गर्दाखेरि है, अब त्यो त तपाईँको युगो चाभेसको टाइमदेखि लिएर अनेक किसिमको चाहिँ डिफिकल्टिजमा पऱ्यो नि, एकपछि अर्को स्याङ्सन, एकपछि अर्को चिजहरू होला, केही समय हुन त होला जीवरामजी, उहाँहरूको पनि अब कहिलेकाहीँ चाहिँ एम्बिसन, हजुर हजुर, एम्बिसन्सहरू ठुलो भयो, यिनीहरू भयो।
तर त्यो त ह्युगो चाभेजले नै बेइमानी गरे होइन त्यहाँ त किनभने देशको त हविगत छ नि त त्यहाँ, मतलब चेन्ज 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 जुन एक्साइटेड एकदम उग्र रूपमा पेश भएर देखिन्थ्यो ह्युगो चाभेज भन्ने मानिस,
अब कहिलेकाहीँ चाहिँ अन्डर एस्टिमेट गर्यो अमेरिकालाई पनि, अब क्युबाको सपोर्ट पनि पाइन्छ भन्ने चिजहरू भयो, सानो देश भए पनि अब
मतलब हुती नहुनेले फुर्ती गर्नुहुन्न रहेछ भन्ने पनि देखायो यसको अर्थ।
होइन। साँच्चै नराम्रै कुरो गर्ने हो भनेदेखि हाम्रो नेपालीमा हुती नहुने र अर्को के चाहिँ काम लाग्दैन भन्छन् जीवरामजी है, बुझ्नेले बुझुन्। अनि त्यसले गर्दाखेरि
हैसियत अनुसार काम गर्नुपर्छ।
संयमता राखेर के गर्न हुने के गर्न नहुने, यसलाई अगाडि कसरी बढाउने भन्ने चिजमा चार पटक सोच्नुपर्छ। Diplomacy is the only solutions है वार र यिनीहरूको लागि। तर के भयो भनेदेखि नि अब युनाइटेड स्टेट्सलाई सुन्नुहोस् न, हिजोसम्म सबैले चाहिँ नि एउटा डेमोक्रेसीको चाहिँ च्याम्पियन है, अब रुल अफ the ल मान्ने, तपाईँको चाहिँ नि ह्युमन राइट्स र यिनीहरूलाई चाहिँ नि ऊ गर्ने, संसारभरि चाहिँ नि सहयोग र यिनीहरू पुऱ्याउनु, जस्तो युएसएआइडीबाट कति 60औँ वर्ष अगाडिदेखिको चाहिँ यी चिजहरू सबै थियो। युनाइटेड नेसन्सलाई सपोर्ट गरेर नम्बर अफ एजेन्सिजहरू यिनीहरू मार्फत चाहिँ राम्रो काम भएको थियो, आर्थिक सहयोग र यिनीहरू भएर। अब खोइ त यो सबै चिज त किन एकै भएपछि काटियो थाहा छैन। अनि त्यो हुँदाखेरि के भयो भनेदेखि नि अब युएसएआइडीको सपोर्ट बन्द गर्दाखेरि अब नम्बर अफ कन्ट्रिज वर्ल्ड वाइडले चाहिँ दुःख पाए है, त्यो अहिले पनि कन्टिन्युएसन छ, त्यसको डिटेलमा अझै नजाउँ। अनि अब यसरी अर्काको देशमा गएर एट्याक गर्ने, अनि भयभरको चाहिँ नि समुद्रमा हिँडिरहेको जहाजहरूलाई उडाइदिने, मिसाइल्सहरू हिर्काएर चाहिँ नि तिमीहरूलाई उडाउन सक्ने हाम्रोमा शक्ति छ भनेर त्रास देखाउने चिजले गर्दाखेरि त एक किसिमले टु बी भेरी अनेस्ट यसो भन्दाखेरि यो त डेमोक्रेसीको त्यत्रो चाहिँ नि लिड गर्ने देशको कुनै पनि पहल भएन नि।
सर, तपाईँको नजरमा नि,
अनि अमेरिकाको जति पनि तपाईँको हिजोको रिपुटेसन छ, खोइ अब प्रेसिडेन्ट ट्रम्पको बेलामा मेरो विचारमा चाहिँ नि, मेरो व्यक्तिगत विचारमा मैले हेर्दाखेरि चाहिँ नि अहिले संसारका नम्बर अफ कन्ट्रिजहरू र मान्छेहरूले अमेरिकालाई विश्वास गर्ने ठाउँै रहेन।
सरको नजरमा तपाईँको अनुभव मैले आम दर्शकलाई पस्किन चाहेँ।
हजुर
अमेरिकाको छिमेकी देश जो कट्टर अमेरिका विरोधी जस्ता देखिन्छन्, जस्तो क्युबा, भेनेजुएलाको ह्युगो चावेजको त्यही खालको भूमिका थियो, त्यसको दण्ड अहिले त्यहाँका मानिस भोगिरहेछन्।
हजुर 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 हजुर।
यी देशहरूको भविष्य के देखिन्छ? अब क्या होगा कालिया भन्ने एउटा फिल्म मैले सम्झेँ। अब यो जो क्युबाको निरन्तर एक खालको जुन सिस्टम छ, त्यहाँको जुन रेजिम छ, के हुन्छ अब त्यहाँ?
अब मेरो विचारमा त यसो होला जीवरामजी, अब अल्टिमेटली आएर तपाईँको रुस र चाहिँ चिनले, अघि यहाँको प्रश्नमा थियो किन चाहिँ आवाज उठाएनन् भनेको युनाइटेड नेसन्समा त अपोज गरेकै हो नि त है।
मैले क्युबा र भेनेजुएला दुइटैको विषय जोडे, तर सुनिएन नि त, के मतलबै भएन
सुनिएन, अब सुनिने भन्ने त्यसो भयो नि त जीवरामजी। त्यसमा पनि अब यसमा चाहिँ नि भिटो लगाउने ठाउँमा चाहिँ सेक्युरिटी काउन्सिलमा डिस्कस भएर भिटो लगाएको यिनीहरू भन्ने कुरामा आएन। सेक्युरिटी काउन्सिलमा चाहिँ बहस हुँदाखेरि अपोज गरे है। कुरा चाहिँ के जस्तो लाग्छ भने जीवरामजी, मलाई रुस र चिन भन्ने देशले चाहिँ नि बुद्धि पुऱ्याउँछन् जस्तो लाग्छ। बुद्धि पुरानो हो, परिपक्वता अहिलेको बेलामा जीवरामजी, अब रुसले अब 1600 चाहिँ नि बालिस चाहिँ नि हाम्रो त मिसाइल्सहरू यिनीहरूले लिएर एटोमिक बम हान्ने मिसाइल्सहरू लिएर बसेको छ।
हो के परिपक्वता हो? कसरी
यो अमेरिकाको पनि करिब करिब त्यति नै छ। सानो चिजमा युक्रेनमा लडाइँ छ तपाईँको, अब चाइना र चाहिँ नि ताइवानको बिचमा ऊ छ, कसमकस छ तपाईँको। अब साउथ कोरिया र कोरिया त्यहाँ छ, नर्थ कोरिया र कोरिया, साउथ कोरिया त्यहाँ छ, नर्थ कोरिया टन्न बसेको छ, केही भयो भने हानिदिन्छु भन्छ तपाईँको। जापान त्यहीँ अगाडि छ। यो त थ्रेटै थ्रेट भयो। अब अफ्रिकामा हेर्नुहोस्, विभिन्न ठाउँमा लडाइँ, त्यसको लिड कसले गरेको छ भनेर यसरी हेर्दाखेरि तपाईँको एकपछि अर्को चाहिँ नि यो सैनिकहरूको चाहिँ नि तपाईँको चाहिँ उपस्थितिहरू यिनीहरू बढाइरहेको त अब हामी सबैलाई ज्ञान छ कसले गरिरहेछ भने त्यो चाहिने ठाउँ हो त्यो चिजहरू। जस्तो अब क्युबाको के हुन्छ त चाहिँ अवस्था भन्दाखेरि तेल नपाएर हाहाकार भइसक्यो मान्छेहरू सबै चिजहरूमा क्युबामा।
क्युबामा मतलब तनावको अवस्थामा प्रवेश गरिसक्यो,
अब के हुँदो रहेछ भने जीवरामजी, अल्टिमेटली आएर त भोको पेटकै कुरा आउँदो रहेछ होइन। प्रस्पर भेनेजुएलाले पुरा पेलिरहेको थियो, अनि उसले चाहिँ तेलहरू यिनीहरूले उसले चाहिँ नि बन्द गर्यो।
बन्द गरिदियो भेनेजुएलाले, अहिले क्युबामा पठाउन बन्द गरिदियो अमेरिकाले, नपठाऊ।
भेनेजुएला कि अमेरिकाले बन्द गरिदियो भनौँ, नपठाऊ भनेपछि पठाएन भन्नु सिधा आदेश आयो है है।
त्यो पपेट टाइपको गभर्मेन्ट भयो सरकार।
पपेट त भयो नि। अहिले भेनेजुएला पनि करिब करिब त्यही डाइलेमामा छ। अब अमेरिकामा जति पनि साउथ अमेरिकन कन्ट्रिजहरू यिनीहरू छ, उनीहरूलाई पनि त्राही त्राही छ यो चिजको। अब कसैले आवाज निकाल्दा रिभोल्ट गर्न पनि सक्दैन। अब मेक्सिकै त्यो नजिक छ, जहाँ चाहिँ नि अमेरिकाको डे टु डे बेसिसमा हजारौँ मान्छे अमेरिकाभित्र गएर बोर्डर एरियाजमा काम गर्छन्, काम गर्नेहरू यिनीहरू जान्छन् त्यो ठाउँमा। त्यो ठाउँमा ड्रगदेखि लिएर अनेक अरू ड्रग कार्टेलदेखि लिएर अनेक चिज गर्दाखेरि सिचुएसन अझै पनि कसमकस छ त्यहाँ पनि।
तपाईँको विचारमा के हुन्छ अब यो भेनेजुएलाको भविष्य के हुन्छ?
अब भेनेजुएलामा चाहिँ नि जीवरामजी, मैले अब सिधै के हुन्छ भन्न अलिकति असजिलै हुन्छ होला। त्यो चाहिँ नि तपाईँको एउटा स्वतन्त्र देश हो। त्यो ठाउँमा चाहिँ नि स्वतन्त्र हिसाबले देशबाटै चाहिँ नि चुनाव र यिनीहरू गरेर पार्लियामेन्ट्सहरू यिनीहरूमा नयाँ हिसाबले आएर पनि गरेर नयाँ सरकार चाहिँ क्रिएट गरेर राम्रो हुन्थ्यो होला।
मतलब नयाँ नयाँ सरकार, मतलब ह्यान्डओभर त्यसरी होला भन्नु।
तर अस्तिको जुन चाहिँ नि यो भयो, ड्रिल भयो, यत्रो चाहिँ नि उत्पाद मच्यो संसारभरि चाहिँ सबैले त्राही त्राही भन्न थाले। म त हाम्रो पुराणहरू सम्झिन्छु कहिलेकाहीँ जीवरामजी।
ए चाहिँ नि दैत्य आयो अरे, त्राही त्राही पाऱ्यो अरे, अब के गर्ने, देउताहरूको नि भागाभाग भयो अरे भन्ने सुन्थेँ है। यहाँ त भागाभाग छ भएको छ। बोल्यो कि चाहिँ नि ल अगेन्स्टमा गयो कि त चाहिँ नि उनीहरूलाई चेतावनी दिने, अब अगेन्स्टमा गयो भने
त यसको अर्थ के क्युबामा पनि सत्ता परिवर्तन अब जान्छ, त्यो दिशातर्फ जाने सम्भावना?
अब कुनै मेरो हिसाबमा चाहिँ नि जीवरामजी, जहाँसम्म चाइना र रसियाले केही चिज गर्न सक्दैन, धेरै पर पर्यो, धेरै पर पर्यो होइन, छैन, धेरै धेरै पर पर्यो।
चीन र रुसको त उपस्थिति त्यो संसारमा खास केही काहीँ छैन, उनीहरू आफ्नो देशको सुरक्षा मात्रै चिन्तित छन्,
उनीहरूले बिल्टअप गरेको पनि त छैन नि, मिलिटरी बिल्टअपहरू आउट अफ the country गरेको पनि छैन, तर इनसाइड the country उनीहरूको चाहिँ नि माइट बिल्टअप भएको छैन भन्न मिल्दैन जीवराम।
उनीहरूको त्यो तहमा छैन न त आफ्नो सुरक्षाका लागि सक्छन्, अरूको सुरक्षालाई केही गर्न सक्दैन।
छ छ छ त्यो अब नजिकको भएदेखि सायद हुन्थ्यो होला रेलिभेन्सहरू, त्यो धेरै पर भयो। त्यसले गर्दाखेरि उनीहरू आफू इन्गेज हुने बित्तिकै चाहिँ नि थर्ड वर्ल्ड वारको सुरुवात हुन्छ,
यदि चीन र रुस आम्ने सामने अमेरिकासँग हुने स्थिति भयो, अरूको सुरक्षामा अगुवा हुने प्रयास गरे भने तेस्रो विश्वयुद्ध।
भइहाल्छ भइहाल्छ। किन टेन्सन त क्रिएट गर्यो नि त जीवरामजी। जस्तो मानिलिउँ न, अब मैले अत्याचार गरेको छु, अब जीवरामजीको चाहिँ कुरा छ, ए तैँले त 10वटा देशमा चाहिँ अत्याचार गरेछिस्, म त आवाज उठाउँछु, म पनि गर्न उठाउँछु भनेर आउने बित्तिकै त मैले त जीवरामजीलाई पेल्ने भएँ नि त, म त अब पुरा चाहिँ शक्ति लिएर बसेको।
सर यो यतिको जवाब दिनुहोस्, अनि त्यसपछि म तपाईँसँग इरानमा प्रवेश गर्छु है त।
हस्,
जस्तो सरी, जस्तै अमेरिकीहरूको संसारमा विभिन्न ठाउँमा गरेर 800 जति बेस क्याम्पहरू उनीहरूले खडा गरेका छ भन्छ, सैनिक उपस्थित त्यो ढङ्गले छ, विभिन्न ठाउँमा अखडाहरू तय गरेका छन् भन्छन्।
होला होला होला,
चीनको खास कतै छैन, रुसको पनि खास कतै छैन।
हजुर हजुर हजुर
रुसको परीक्षण भएको छ, रुसको परीक्षण के भने युक्रेनमा त अहिले भयो, त रुससँग कति तागत छ भन्ने कुरा सायद यसबाट धेरै बुझ्ने मौका पश्चिमाहरूले पाए।
हजुर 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 हजुर
मतलब पछिल्लो रुसको परीक्षण उनीहरूले गरे, चिनियाहरूको परीक्षण भएको छैन र चीन त्यो अन्तर्राष्ट्रिय विभिन्न लडाइँहरूमा अनुभव प्राप्त शक्तिको रूपमा, सैन्य शक्तिको रूपमा देखिएको पनि छैन।
हजुर हजुर
त यस्तो अवस्थामा चीन र रुस धेरै कमजोर भएकै उपज हामी थेग्न सक्दैनौँ, यो जनघनत्व, यो खालको स्कुलिङमा हुर्केका जनता, त्यसकारणले उनीहरू आफ्नो सत्ता जोगाउने प्रयोजनका लागि, मुलुक र सत्ता जोगाउने प्रयोजनका लागि मात्रै अन्तर्राष्ट्रिय यस्ता द्वन्द्वहरूमा इन्गेज नभएको हो कि के होला यो?
हजुर। मलाई त्यसो भन्छु होला जीवरामजी, सत्ता जोगाउने भन्ने शब्द चाहिँ नि मैले प्रयोग गर्दैन होला, आफ्नो देश र जनताको जोगाउने भन्ने हिसाबले चाहिँ हेरेका होला। अब जहाँसम्म युक्रेनको चाहिँ लडाइँ सुरु भयो, अब जीवरामजीसँग पहिला पनि कुरो भएको रुसको, त्यति बेला चाहिँ नि अब मैले भनेको थिएँ जीवरामजीलाई, त्यहाँ बेसिकली 40% मान्छेहरू रसियन स्पिकिङ्सहरू यिनीहरू छन्, खास गरी हजुर बोल्छन्।
40% मानिस रसियन भाषा बोल्छन्।
रसियन लिटरेचरमा पढ्थे, म त्यो ठाउँमा पढेको मान्छे, म त्यो ठाउँमा 2005देखि 2008सम्म काम गरेको मान्छे, मैले सबै डेभलपमेन्ट्सहरू यिनीहरू देखेको छु। तर गलत भलेभाँति जान्छ।
युक्रेनको तपाईँ भलिभाँति जानकार हुनु।
कुरो के भयो भने जीवरामजी, मैले त्यति बेला जीवरामजीलाई इन्टरभ्यूमा भनेको थिएँ हाम्रो बहसमा, यो रुसले चाहिँ नि नजितिकन छोड्दैन भनेर। अनि यसको डिटेलमा कुरो भएको थियो यहाँसँग, अनि युक्रेनमा किन लडाइँ भयो, कसरी भयो, हिस्टोरिकल पर्सपेक्टिभहरू के के थियो, अनि यसमा चाहिँ नि कुन साइडले कसलाई सपोर्ट गरेको छ, जेलेन्स्की चाहिँ नि प्रेसिडेन्टले के मिस्टेक गर्नुभयो भन्ने चिज पनि मैले आफ्नो तर्फबाट भनेको थिएँ र अहिले पनि त्यही नै जारी हुन्छ। मेरो विचारमा यदि हाम्रो चाहिँ नि जति पनि श्रोताहरू हुनुहुन्छ अहिले हेरिरहनु भएका, उहाँलाई इच्छा भयो भनेदेखि त्यो इन्टरभ्यूमा एकचोटि जानुभयो भने विस्तृतमा चाहिँ यसको बारे त्यति बेला जीवरामजी मैले जे भनेको थिएँ अहिले पनि त्यही चिजै कायम हुन्छ।
अब अन्तत्वगत्वा तपाईँले भन्नुभएको थियो, अन्तत्वगत्वा युक्रेन रुसले कब्जा गर्छ भन्ने तपाईँ,
हजुर हजुर, एक सबै युक्रेन त भनिनँ मैले भन्दाखेरि इस्टर्न युक्रेन चाहिँ हुन्छ। आखिर त्यहाँ सरकार नयाँ चाहिँ नि उपस्थित हुँदाखेरि अब चाहिँ नि तपाईँको चाहिँ नि के भन्ने, अब आदेश लिने सरकारै उपस्थिति हुने हो।
आदेश लिने, रुसको आदेश लिने सरकार
अब रुसले गर्यो भने त्यही हो, वेस्टले गर्यो भने त्यही हो।
वेस्टले जे भए पनि त्यो एउटा पपेट आयो अथवा प्रक्सी प्रकृतिको सरकार बन्ने हो, छद्म सरकार बन्ने भयो, जे जहाँ जति नोक्सान भए पनि।
पपेट, एक्ज्याक्टली जीवरामजी, अल्टिमेटली कुरो त्यही थियो है। अब अहिले पनि
मतलब यो जेलेन्स्कीको भविष्य चाहिँ के हुन सक्छ?
अब जीवरामजी उहाँले अझै पनि धेरै धेरै छ नि रङ स्टेप्सहरू लिइरहनु भएको छ। अब अहिले चाहिँ नि म प्याट्रियट हो, म प्याट्रोटिजमलाई मान्दछु, देश हुँदैन
त्यो देश सारा ध्वस्त, जनता सारा मरिसक्यो, त्यस्तो पेट्रियोटिक हुन्छ र?
जीवरामजी। अब त्यो चाहिँ 30 मिलियन पपुलेसन यिनीहरू पनि नभएको ठाउँमा तपाईँको अब 4 5 6 7 8 मिलियन चाहिँ बाहिर जानु, कति मर्नु भने त हुँदैन थियो नि जीवरामजी। एउटा मान्छे पनि नमरेर, एउटा मान्छे पनि नमरेर, लडाइँ पनि नगरेर यो सबै चिजलाई उहिले सुल्टाउन सकिन्छ।
त यसको अर्थ जेलेन्स्कीको अन्त्य नराम्रो ढङ्गले हुन्छ, यही ढङ्गले यसो हेर्नु।
अब जीवरामजी, इन जेनरल मान्छेहरूको सबै चिज हेर्दाखेरि अन्ततोगत्वा भएकै त्यही छ
युक्रेन ध्वस्त भयो, अब युक्रेन पूर्व अवस्थामा कायम रहने रहेन, बाँडीचुँडीमा जाने भयो वा विभाजित
भयो छैन। अब ध्वस्त भएको नि त्यसरी हो नि त जीवरामजी। युक्रेन आफै चाहिँ सक्षम थिएन होला। अब जहिले पनि प्रोक्सीहरूले त हो, हाम्रो सपोर्ट तिम्रोमा छ, हामी सबै गर्छौँ, हामी सबै गर्छौँ।
उक्साइदियो,
अब चाहिँ हाम्रो चाहिँ त्यति बेलाको चाहिँ ब्रिटिस प्राइम मिनिस्टर अब चाहिँ बोरिस चाहिँ त्यहाँ नपुगेको अघि भएदेखि जोन्सनको बोरिस पनि हजुर उहाँ पुगेर चाहिँ अब हामी कम्प्रोमाइजमा आउने भनेर टर्कीमा भइसकेको सबै चाहिँ खाकाहरू पनि तयार भएको नेगोसिएसन ल लड्नुपर्छ हामी सब भने सक्यो नि त।
बोरिस जोन्सन उक्साइदियो,
अब अनि त्यो कसले उस्कायो होइन, कसले उस्कायो कसले उस्काएन, अनि त्यसको उस्काहटमा लागेर यो गर्ने कि नगर्ने भन्ने निर्णय पनि लिन सक्ने छ नि।
अर्काको उक्साहटमा लाग्नेहरूको हविगत
यदि मलाई क्षमता छैन भनेदेखि म चाहिँ नि त्यहाँको तपाईँको चाहिँ नि त्यो संस्था वा देश चलाउने हुन सक्दैन, त्यो चाहिँ नि पक्का पर्यो नि त।
जे गर्ने हो आफ्नो बुता हुती भ्याउ क्षमता अनुसार गर्ने।
तर एकजनाले पनि गर्ने होइन, तपाईँका पनि अब सल्लाहकार होला, मान्छे होला, कमिटी होला, टिमले गर्ने होला, एउटाले गर्ने होइन।
एकछिन,
तर टिमलाई मानेर सबै चिज गरेर अब आफूलाई ल कसरी जाने भन्ने एउटा ओपनली चाहिँ डिस्कसन जुन एटमोस्फियर क्रिएट गरिदिएर अगाडि बढ्नु पऱ्यो नि त।
मूर्खको हातमा पर्दाखेरि बेहोर्नु पर्ने तनाव। अब सरसँग म कहाँ प्रवेश गरेँ भने डाक्टर साहब, म इरानमा प्रवेश गरेँ।
हजुर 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 हस्
अहिले संसारमा सबभन्दा ठुलो तनावको विषय छ र खाडी राष्ट्र असाध्यै त्रसित अवस्थामा छ, नेपालीहरूको पनि त्यो लाखौँ सङ्ख्याको उपस्थिति छ।
हजुर हजुर छ छ छ हाम्रो इन्ट्रेस्ट पनि छ।
इरान मूलत अहिले इरानमाथिको आक्रमण इरानको तर्फबाट भएको खाडी राष्ट्रकै मध्यपूर्वका विभिन्न देशहरूमा, युएई लगायत विभिन्न देशमा, कतार लगायतमा जो प्रत्याक्रमण गरेको छ, त्यो अमेरिकी बेस क्याम्प लगायत यसको वरिपरि अलिक संवेदनशील क्षेत्रमा, यसलाई तपाईँले कसरी हेर्नुभएको छ? यो कता प्रवेश गर्दैछ?
मैले हेर्दा त यसरी हेर्छु जीवरामजी, यो लडाइँ भनेको वास्तवमा अब अमेरिकाले चाहिँ नि इजरायललाई जहिले पनि है ब्लन्टली सपोर्ट गरेर छ है, आँखा चिम्लिएर। अब सायद त्यसमा चाहिँ नि आफ्नै किसिमको गेम बलहरू होला अमेरिकामा पनि। अब अथाह चाहिँ नि बिलियनर, मिलियनर्स, ट्रिलियनर्सहरू, ज्युजहरू छन्, कम्युनिटिजहरू, उहाँहरूको इन्फ्लुएन्स र लबीहरू यिनीहरू पनि होला। अब क्रिएट गर्ने एउटा देश क्रिएट गर्यो इजरायल। अब बाई पिसफुल मिन्स चाहिँ नि उसले बढ्ता आकाङ्क्षा नराखेर म टेरिटोरीदेखि लिएर सबै बढाउँछु, म चाहिँ नि सुरक्षाको लागि यसो गर्छु भनेर सबैतिर नलडाए भए त इराक चाहिँ नि इजरायलीहरूको पनि त चाहिँ समर्थन त सबै संसारले गर्थ्यो होला नि। अब ह्युम्यानिटी भन्ने चिज हुन्छ, ह्युम्यानिटेरियन फिलिङ्स भन्ने। म ह्युम्यानिटेरियन भएर काम गरेँ 29 इयर्स डेभलपमेन्ट फिल्डमा जीवरामजी। मलाई कस्तो लाग्छ भने नि, ए बाफ रे बाफ, एउटा सानो जन्तु एउटा मऱ्यो भने पनि आहा मऱ्यो है, माया र यिनीहरू भन्ने हुन्छ नि, मर्सिलेस। तपाईँको गाजामा हेर्दाखेरि त्यो भएको चिज कसरी भयो भन्ने कुराहरू भयो। अब अहिले इरान र चाहिँ नि इजरायलको वार भन्दाखेरि इरान is a 5000भन्दा बढ्ता चाहिँ नि वर्ष अझै बढी वर्ष, 5000 वर्षभन्दा बढी वर्ष चाहिँ को चाहिँ हिस्ट्री भएको देश। डिफ्रेन्ट चाहिँ स्टेजेस यिनीहरू मोनार्कीदेखि लिएर अनेक चिजमा चाहिँ इभल्भ भएर गयो यो देश। अनि त्यो देशमा चाहिँ तपाईँको झन्डै झन्डै 1,650,000 जति स्क्वायर किलोमिटर भएको एरिया छ। संसारको चाहिँ नि तपाईँको चाहिँ नि अर्थ मिनरल्सहरूमा चाहिँ नि रिचेस्ट छ। अनि त्यो रिचेस्ट मात्र नभएर तपाईँको चाहिँ नि ओइल र ग्यासमा चाहिँ नि सेकेन्ड पोजिसन छ रिजर्भमा, तेलमा चाहिँ थर्ड पोजिसन संसारमा भएको देश हो, तेस्रो भएको देश त्यो इरान है।
संसारमा ग्यासमा दोस्रो, तेलमा तेस्रो। ए, रुस त्यति समृद्ध रहेछ।
त्यति समृद्ध, त्यति चाहिँ नि तपाईँको पोटेन्सियल भएको देशहरू यिनीहरू।
इरान, ए सरी, के अरे इरान त्यति समृद्ध रहेछ।
अब यसलाई तपाईँ हामीले यसो हेर्दाखेरि सधैँ चाहिँ नि साबोटाज गरियो, सधैँ चाहिँ नि स्याङ्सन भन्यो, सधैँ के के भन्यो, एटोमिक रियाक्सन प्लान्ट्सहरू बनायो रे यिनीहरूले चाहिँ नि त्यो हामीले गर्नु दिँदैन भने एटोमिक वेपन्सहरू बनाउनु दिने भन्ने कुराहरू मैले चक्षु मेरो आँखाले सिधा देखेको छ नि। आइएइए भन्ने संस्था के को लागि छ? आइएइए त्यो एटोमिक चाहिँ नि रियाक्सन सम्बन्धी हेर्ने संस्था जसले चाहिँ नि तपाईँको मोनिटर गरिरहेको छ यिनीहरूको चाहिँ नि एटोमिक इनरिचमेन्ट्सहरू यिनीहरू कति गरिरहेको छ, इरानले एटोमिक बम बनाएको छ कि छैन भने उसले छैन त भनिरहेको छ त बाबा, त्यहाँ फेरि लडाइँ गरेर हिर्काउनै पर्ने र ध्वस्त गर्नुपर्ने भनेको त त्यो कन्ट्रीलाई सकेसम्म डिसेबल गराएको भन्ने हो नि त जीवरामजी।
त्यो राष्ट्रसङ्घले त्यो बिचको भूमिका गएर आफै परीक्षण गर्ने, आफै गएर पर्यवेक्षण गर्ने, हेर्ने, एटोमिक पावर छ कि छैन, त्यो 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 किन त्यसले किन काम गर्न सकेन?
त्यही त हो नि आइएइए भनेकै त्यही हो। होइन, आइएइएले त रिपोर्टै त्यत्रो दिएको छ नि, अहिले पनि चेयरम्यान उहाँको आइएइएको, उहाँले टाइम टाइममा भनिरहनुहुन्छ ए बाबा त्यहाँ त कुनै पनि गन्धै छैन, ऊ चाहिँ नि यिनीहरू चाहिँ नि तपाईँको यो ठुला ठुला वेपन्सहरू बनाउन सक्छन् भनेर, एटोमिक वेपन्सहरू बनाउन सक्छन् भनेर छैन भनेर आणविक त्यो चिजहरू छैन, उनीहरू उसको त्यो स्टेजमा पुगेकै छैन, पुग्ने।
ए छैन भनिसके।
अब यिनीहरूले त every day, every month, every उसमा चाहिँ नि आफ्नो अफिसहरू यिनीहरू राखेर पनि त मोनिटर गरेर कहिलेकाहीँ तपाईँको यो चिजहरूलाई पनि हेर्नुपर्छ कि अब त्यो भन्ने बित्तिकै त के भयो भने नि,
त्यो के इन्ट्रेस्ट त अमेरिकाको अहिलेको इन्ट्रेस्ट के हो?
अब हेर्नुहोस् है, अमेरिकाको भन्दा नि इजरायलको इन्ट्रेस्ट पहिला होला, उसलाई त जतासुकै होस् बढेर जाओस् भन्नेमै छ जस्तो लाग्छ है जीवरामजी मलाई।
इजरायलको स्वार्थ के कारण अहिले आक्रमण,
अनि त्यसमा चाहिँ नि तपाईँको अब मैले देखेको सबभन्दा ठुलो कुरो चाहिँ नि यो रिसोर्सेसहरू नै हाइली छ नि रिच कन्ट्री रिसोर्सेसहरू यिनीहरूमा।
त्यसमाथि कब्जा हो
अब अल्टिमेट हेर्नुहोस् न, त्यही भएको छैन, युक्रेनमा लडाइँ भयो, सबै भयो, अनि तेरो चाहिँ नि त्यहाँ आएर चाहिँ नि अर्थ मिनरल्सहरू हामीलाई दिन्छस् भनेदेखि सक्यो। तपाईँको त्यत्रो चाहिँ नि अमेरिकाले त्यो भनेपछि चाहिँ नि वेस्टर्न युरोपले के भने ए होइन हामीले पनि त तिमीलाई पैसाहरू यिनीहरू दिएको वेपन्सहरू दिएछौ नि है, त्यसको त पैसा तिर्नु पऱ्यो नि, त्यसको लागि फेरि हामीलाई पनि चाहियो भने लुसा चाँडी त्यति भइसक्यो नि जीवरामजी।
भनेपछि युक्रेनलाई टाट पार्ने, देश पनि सिद्ध्याइदिने, सबै पश्चिमा खेलभित्र प्रवेश गर्यो,
अनि युक्रेनको मात्रै कुरो आएन जीवरामजी, यहाँ पछि अब डाइनामिक्सहरू के के होला जीवरामजी है, म आफै पनि त्यसमा जाँदिनँ र आउँदा पनि आउँदैन। मलाई विशेष हिसाबले सिधा हिसाबले कुरो गर्ने हो भनेदेखि इरान भन्ने देश है सातवटा देशसँग चाहिँ नि बोर्डर छ।
जोडिएको छ सीमा।
हजुर, तुर्कमेनिस्तानदेखि लिएर पाकिस्तानदेखि लिएर अफगानिस्तानदेखि लिएर यो सारा चाहिँ नि यतापट्टि के अरे हाम्रो आर्मेनियादेखि लिएर अजरबैजानदेखि लिएर यसरी सातवटा, टर्कीदेखि लिएर यो सातवटा देशसँग चाहिँ नि यसको बोर्डर छ, त्यति ठुलो देश है। अनि 95 चाहिँ नि मिलियन पपुलेसन छ यसको, 95-96 मिलियन पपुलेसन छ। अनि यो चाहिँ नि भास्ट कन्ट्री हो जीवरामजी है। यतापट्टि आएर गल्फ कन्ट्रिजहरूसँग जति पनि आठवटा कन्ट्रिजहरू छन् त्यहाँ चाहिँ नि अब कुवेत भनौँ, साउदी अरेबिया भनौँ, तपाईँको चाहिँ नि अब कतार भनौँ, युएई भनौँ, ओमान भनौँ, यी सब देशहरूसँग चाहिँ नि मेरिटाइम बोर्डर्सहरू भन्छ नि, सामुद्रिक चाहिँ नि बोर्डर्सहरू यिनीहरू। अब कुरो के आयो भनेदेखि यो सबै देशहरू सबै चाहिँ भेरी क्लोज रिच त्यो इरानको छ। त्यहाँ चाहिँ नि यी देशहरूको चाहिँ नि हिफाजतको लागि भनेर अब अमेरिकन सैन्यहरू यिनीहरू त क्रिएट गरेर थाहा छ नि तपाईँलाई यी चिजहरू। अब म भन्छु अखडाहरू अब स्ट्राटेजिकल्ली यो देशहरू जोगाउनको लागि त किन चाहियो?
सैनिक अखडाहरू खडा गर्छ।
त्यो देश भनेको हो, देश जोगाउनु पनि होइन, त्यहाँको राजतन्त्र जोगाउनको लागि भनौँ न, एब्सोल्युट मोनार्कहरू पैसा छ यिनीहरू। अब मैले हेर्दाखेरि स्ट्राटेजिकल्ली चाहिँ के भयो भने जीवरामजी, यिनीहरू एउटा त वेपनरिजहरू चाहिँ बेस मिलिटरी बेसहरूमा डिपेन्डेन्ट भए यो कन्ट्रीहरू, अनि यिनीहरू अरू डिपेन्डेन्ट हुँदै जाने चाहिँ नि बेसिस हो। किन वेपनरिजहरू यिनीहरू त सोफिस्टिकेटेड नयाँ नयाँ बन्छ, त्यसलाई रिप्लेस गर्नु पऱ्यो, त्यसलाई चाहिँ उ गर्नु पऱ्यो। आखिरमा किन्ने कहाँ भन्दा त अमेरिकै त हो नि, अरूबाट त किन्ने कुरो अमेरिकन बेसले अन्त किन्न दिँदैन यी सब चिजहरू है। अब अनि अल्टिमेटली केही भयो, लडाइँ ठुलै भयो भनेदेखि यो बेसले चाहिँ यो देशहरूले जति पनि हिसाबले हामी यहाँ हाम्रो बेस चाहिँ नि इरानको बा अरू कन्ट्रीलाई सोभरेन कन्ट्रीलाई चाहिँ युज गर्न दिँदैनौँ भने जेसुकै भन्यो भने कहाँबाट कुरो लाग्छ र? यिनीहरू त हान्ने त्यही त हो नि अल्टिमेटली है। अब इरान भयो, इरानले असाध्यै दुःख पायो, कति चाहिँ नि मेडिएसन गर्छु भनेर गर्ने प्रयासहरू भयो नि त, कतारले यिनीहरूले गरे, युएईले गरे भन्ने अघि कुराहरू गर्छ। त्यो गरेको सल्युसन के हो त? सल्युसन त कहीँ पनि त आएन नि अब पछिसम्म पनि। अब यिनीहरूले हिर्काइ नै सकेपछि भोलि त्यो बेसबाट नै हान्दैन भन्ने इरानले पनि ग्यारेन्टी कसरी लिने? अनि उसले पनि बेसमा हिर्काइदियो त्यो ठाउँमा।
सर, त्यहाँको इरानको त्यो पिपुल सुप्रिमेसी भन्छ नि, जस्तो त्यहाँ कुनै समय राज संस्था थियो, राज संस्थालाई त्यो समाप्त पार्ने काम त्यहाँको अतिवादी धार्मिक अतिवादले गरेको देखिन्छ।
हजुर थियो 79सम्म।
जस्तो आयतोल्ला अली खामेनी, उनी जो मारिए त्यहाँको सुप्रिम थिए अथवा धार्मिक अगुवा, अब सुप्रिम लिडर पनि, त उनी जसरी मारिए त्यो हेर्दाखेरि उनको पनि त्यो राज संस्था समाप्तिमा उनको भूमिका र त्यहाँ चाहिँ पिपुल सुप्रिमेसी पनि त्यस्तो देखिँदैन।
हजुर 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 हजुर
र जो छिमेकी देश तपाईँले कुरा गर्नुभयो, कुवेत भन्नुभयो, कतार भन्नुभयो, साउदी अरब भन्नुभयो अथवा अरू ओमानहरू, यी त अत्यन्त धनी छन्, उनीहरूको असाध्य धनी, उनीहरू धनी छन्।
असाध्य
इरानको अवस्था त्यो तहको छैन। त्यो हेर्दा अफगानिस्तानमा पनि कुनै समय राज संस्था थियो, त्यहाँ पनि राज संस्थाको उन्मूलनपछि पाखा लाग्यो, राज संस्था समाप्त भएपछि अफगानिस्तान संसारमा यो दुर्गतिमा प्रवेश गरेको छ। इरान पनि त्यही दुर्गति उन्मुख छ। उसको छिमेकी देश त्यति सम्पन्न छन्, इरानको चाहिँ यो अविगत छ। त यो यसो हेर्दाखेरि अमेरिकी उपस्थिति प्रवेश छिमेकी देशसँग तुलना गर्दा अब इरानको के हुन्छ कि अफगानिस्तानको पथमा जाँदैछ इरान
होइन, त्यो चाहिँ नि हुँदैन होला जीवरामजी।
हो?
अफगानिस्तानको जुन लिटरेसी लेभल, डेभलपमेन्ट लेभल, सोचको लेभलहरू छ, त्यो इरानको त्यो सोचको लेभल यिनीहरूमा पुग्न सक्दैन।
तुलनै हुन सक्दैन।
म बस्दाखेरि सुन्नुहोस् न, मैले मेरो वाइफलाई पनि लगेको थिएँ, नन फ्यामिली ड्युटी स्टेसन थियो, मैले आफ्नै चाहिँ नि उसमा रिक्समा लिएर गएको थिएँ। हाम्रो मान्छेहरूसँग सम्पर्क यिनीहरूको हामी एउटा के देख्यौँ भनेदेखि नि, घर घरको महिलाहरू र युथहरू 32 वर्षसम्मका सबै चाहिँ नि तपाईँको त्यहाँ रिभोल्युसनरी गार्डमा ट्रेनिङ भएकाहरू है। अनि यिनीहरू अब जहाँसम्म चाहिँ नि उसको धर्मको कुरोको हो, डिप रुटेड तपाईँको चाहिँ नि सिया धर्मबाट धर्म त्यो चाहिँ नि सियाजहरू 99%, 98% सियाजहरू छन्।
ए सियाका छन् सबै। त्यो रेभोल्युसनरी गार्डमा प्रवेश जोग गराउँछ नि मानिसलाई, जबरजस्ती गराउँछ कि आफै इच्छुक, अथवा के त्यो धर्मको आधारमा यो मुलुक बचाउनु पर्छ भन्ने हिसाबले कसरी लाग्छ?
अरू चाहिँ नि मल्टिनेसनल। हजुर सुन्नुहोस् न, यो चाहिँ नि डिफ्रेन्ट कन्ट्रिजहरूमा यो छ। जस्तो स्विजरल्यान्डले लिनुहोस् न, त्यहाँ लिँदाखेरि स्विसमा every Swiss citizen is an army भन्ने नै हुन्छ वास्तवमा। किन भनेदेखि सबैलाई चाहिँ नि म्यान्डेटरी आर्मी ट्रेनिङ्सहरू यिनीहरू लिएर घर घरमा वेपन्सहरू दिएर राखेको हुन्छ। भोलि लडाइँ भयो के भयो कसो भयो भने देशको लागि गर्न सबै निस्किन्छन्, त्यो कुरै भएन है।
सबै सबै निस्किने,
8 मिलियन 9 मिलियन जति छन् सबै निक्लिन्छन् उनीहरू, त्यो त्यसरी तयार छ। त्यो त्यसरी हेर्दाखेरि नि तपाईँको सेना जति छ एक्टिभ अहिले भइरहेको र नभएको जति छ सबै यिनीहरू आउने हो भने त वर्ल्डको वान अफ the चाहिँ लार्जेस्ट सेना हुन्छ त्यो त होइन, स्विजरल्यान्डको भन्छु मैले है।
मतलब सेना जरुरी भएन इरानको, स्विजरल्यान्ड
अब इरानमा पनि कुरो चाहिँ नि त्यही हो, तपाईँको घर घरमा चाहिँ यसरी गरेको छन् है।
सिया छन्, रेभोल्युसनरी गार्ड ट्रेन मान्छे चाहिँ
अनि एभ्री चाहिँ नि रेभोल्युसनरी गार्डहरूमा चाहिँ नि युथहरू यिनीहरूलाई चाहिँ नि ट्रेन गरिन्छ, त्यो चाहिँ नि पक्का है। महिलाहरू पनि गएका हुन्छन् अनि उनीहरूलाई डिफ्रेन्ट प्रोफाइल डिफ्रेन्ट जबहरू गर्ने चिजहरू सिकायो। भनेको मतलब भोलि के रिप्लेसमेन्ट त सधैँ छ त्यहाँ, एकपछि अर्को। पढाइको लेभल र यिनीहरू सुन्नुहुन्छ हाइली सोफिस्टिकेटेड लिटरेचर्स र पर्सियन चाहिँ नि कल्चर्सहरूको कुराहरू, तपाईँ पर्सियन, यो सबै पर्सियन, पर्सिया त हो नि चाहिँ इरान भनेपछि पर्सिया।
पर्सियन,
धर्मको यिनीहरूको कुरा गर्ने यिनीहरू भनेदेखि एक्जिस्टिङ चाहिँ अरू धर्महरू पनि छन्, नभएको होइन त्यो ठाउँमा होइन। जस्तो चाहिँ नि क्रिस्चियनिटी पनि छ, आर्मेनियन्सहरू छन्, अजरबैजानिज डिफ्रेन्ट एथनिक ग्रुप्सहरूको मान्छेहरू पनि छन्। त्यस्तै गरेर तपाईँको चाहिँ सुफी कल्चर्सहरू यिनीहरू पनि छन्, बहा कल्चर्सहरू यिनीहरू छन् है।
वाह,
तर यिनीहरू असाध्यै ठुलो छैन, बट they exist. अनि अब मेरो श्रीमती आयो जाहेदान सिस्तान बालुचिस्तान भनेको डिफिकल्ट प्लेस भनेर मानिन्छ जीवरामजी। अनि त्यहाँ मैले भने हेर यो ठाउँमा त यो भेल नलाइकन बाहिर हिँड्न मिल्दैन, स्कार्फ र चाहिँ टप लगाउनु पर्छ भन्दाखेरि होइन, उनीहरूको कल्चर हो नि त त्यो।
ए लगाउनु पर्छ त्यो हिजाब, हिजाब
होइन पुरै भने मुख यति लगाउ, स्कार्फ लगाऊ, स्कार्फ मात्र लगाउनु।
यति यति मुख, ए स्कार्फ चाहिँ लगाउने, मुख चाहिँ देखाउन पाइने,
हो हो हो। अब उनीहरूको कल्चरको कुरो धर्मको कुरो मलाई के भयो र, त्यो लगाएर हिँड्छु मलाई के भएको छ, घरमा लगाउनु पर्दैन।
ए बाहिर हिँड्दा लगाउनु।
अनि है उनीहरू आउँदाखेरि उनीहरूले पनि घरमा लाउँदैन, तिमी अगाडि हिँड्छौ कसो छ, कतिपय हाम्रो साथीहरू आउनु लगाउँछ लगाउँदैन है, सकियो नि त त्यो गएपछि। कल्चरली बाहिर त्यस्तो छ भनेदेखि हामीलाई के को कपाल दुख्नु पऱ्यो। बडो मिठो कुरो गर्यो। अनि मैले यसो भन्छु, संसारले पनि हेर्नुपर्ने त्यही हो, अर्काको देशमा गएर अन्य
त्यहाँको कल्चर, धर्म, संस्कृतिलाई सम्मान गर्नुपर्छ,
धर्म संस्कृति चाहिँ तपाईँको चाहिँ नि त्यहाँ कल्चरल चाहिँ हेरिटेजहरू यिनीहरू साराको चिजहरूलाई त हामीले त सम्मान गरेर कसरी चाहिँ नि इन्टिग्रेट गरेर जाने भनेर पो त हेर्नु पऱ्यो। अब त्यसलाई अब तपाईँको चाहिँ उस लिनुहोस् न, अब हाम्रो जिउजहरूकै लिनुहोस् न होइन, अब मेललाई पनि त लागु होला नि त्यो चिज है। यहाँ टोपी किन लगाउनु, धर्मले दिएको नि त यो टोपी लाउनुपर्छ भनेर होइन। हाम्रो सिखहरू यिनीहरू ल्याउनु फेटा किन बाँध्ने? अनि सिखमा पनि त महिलाहरू यिनीहरू बेसिकली ट्रेडिसनल जोहरू छन्, धर्म गर्न जाने घर बस्दाखेरि पछ्यौराले माथि छोप्छ नि त कपाल, त्यो पनि त भेल जस्तै त चिजहरू हो। तपाईँ कतारमा जानुहोस्, दुबईमा जानुहोस्, इन्दौरमा जानुहोस्, त्यो भेल लाएर त्यहाँको मान्छेहरू हिँडिरहेकै हुन्छ नि त मुस्लिमहरू। त्यसको विरोध चाहिँ किन नगरेको ह्युमन राइट्स यिनीहरू सबै चिजले भन्दाखेरि यहाँ कहाँ चाहिँ नि गलती छ, कहाँ चाहिँ नि डर छ, कहाँ चाहिँ नि यो गर्नुहुन्न, कहाँ चाहिँ नि सिद्ध्याइदिन्छ भन्ने यी चिज। त्यसरी गयो भने त क्रेडिबिलिटी त्यत्रो ठुलो देश अमेरिकाको पनि त डाउनफल गयो, खस्किन्छ, खस्किसक्यो नि त।
क्रेडिबिलिटी खस्किन्छ। इरानको चाहिँ अब के होला, के हुन सक्ला?
इरानमा चाहिँ अब के हुन सक्ला भने जीवरामजी, मेरो आफ्नो हिसाबले मैले देखेको 2 वर्ष, 2.25 वर्ष, 2.5 वर्ष बसेर काम गरेकोमा चाहिँ नि यिनीहरू कहिले पनि झुक्दैनन्, झुक्दैनन्, त्यो पक्का।
झुक्दैनन्
यिनीहरूको आफ्नो चाहिँ तपाईँको एमुनेसन्सहरू यिनीहरू कति छ के छ त्यो मलाई थाहा छैन, तर हार्डवेयर्समा चाहिँ यिनीहरूले जुन अहिले बनाएको थाउजन्ड्स मात्र होइन, मिलियन्स अफ मिलियन्सहरू तपाईँको चाहिँ नि यो हाम्रो
त यसको अर्थ के, मिटेंगे लेकिन झुकेंगे नहीं भन्छ नि, त्यस्तै त्यस्तै मेटिन तयार छौँ तर हामी झुक्दैनौँ भन्ने हो।
होइन करिब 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 त्यही नै होला, करिब करिब त्यही नै होला।
हो
किनभनेदेखि तपाईँको खोमेनीको अब माइलो छोरालाई अहिले चाहिँ नि ऊ गरायो होइन, अब रेटोरिक बाहिर आएको छ, वेस्ट मिडियाहरू यिनीहरूले रेटोरिक बाहिर आएको छ।
त उनी के सुरक्षित रहन्छन् त?
त्यो रेटोरिक कहिलेकाहीँ यसो हेर्नुभयो भनेदेखि ए होइन त्यो त बिमारी भएर मर्न लागेको छ अरे, हस्पिटलमा छ अरे, त्यो लुकाएर अरूले चाहिँ उसको त्यो भाषा इभन चाहिँ भाषणहरू अरूले गरे। अब यो चिजलाई जसरी विश्वास गरे नि भयो, मलाई जे सहुलियत हुन्छ त्यही चिज भन्ने भयो नि।
यो त्राइमामको अवस्थाबाट गुज्रिने हो
तर मैले देखाएको छ नि के भने हाइली सोफिस्टिकेटेड पढे लेखेको मान्छेहरू छ, इन्जिनियर्सहरू, डक्टर्सहरू, इकोनोमिस्टहरू। अब तपाईँको चाहिँ नि
त तिनको के हालत होला त? हाइली सोफिस्टिकेटेड पढे लेखेको डाक्टर, इन्जिनियर, त्यहाँको बुद्धिजीवी, त्यहाँको आय आर्जन, कल कारखाना, भविष्य के के होला त अहिले?
यसो छ जसको चाहिँ जीवरामजी यसो कल कारखाना आय आर्जनको लागि पनि यिनीहरूले सुपुर चाहिँ गरेर त लैजान सकेन नि, किन टेक्नोलोजीहरूको डिफिसिट थियो, स्याङ्सन्सहरू भयो, यो सब चिजहरू त अब 20औँ वर्ष अगाडिदेखि चलेर आएको थियो नि त, पहिल्यैदेखि फसाएको थियो।
मतलब इरान समस्यामा फस्यो अब पहिलेदेखि नै।
अब अहिले लडाइँले बढ्ता समस्यामा फस्यो होइन, तर त्यो समस्यामा फस्यो भनेर त्यो कल्चरल्ली खान नपाउने भने त्यो देश छैन नि त। आफ्नो उब्जनी त्यहाँ आफैले प्रशस्त गरे। त कुरो के आयो भनेदेखि जस्तो पेस्टाचियोहरू भनौँ, अब नट्सहरू जुन चाहिँ प्रडक्सन्सहरू यिनीहरू गर्थे, त्यो चाहिँ नि म्यासिभली एग्रिकल्चरल गुड्सहरूमा त्यो पनि त बाहिर एक्सपोर्टहरू यिनीहरू हुन्थ्यो नि। कार्पेट्सहरू यिनीहरू प्रशस्त बनिन्थ्यो। अब इरानियन कार्पेट बन्यो, त्यो चिज पनि त बन्यो।
त्यहाँको मूल के यो पेट्रोलियम पदार्थहरू हो त्यहाँको खास
त्यो मैले भने नि अघि पेट्रोलियम र चाहिँ नि ग्यास हो। पेट्रोलियममा चाहिँ नि थर्ड इन the world, ग्यासमा सेकेन्ड इन the world.
भन्छ मूल आम्दानीको स्रोत, राज्यको आम्दानीको त्यो नै।
अब तपाईँको बन्दर अब्बास जुन होर्मुजगानमा छ, अब निर्यात खास गरिकन उसको क्लाइन्ट चाहिँ चाइनिजहरू हुन् है, अनि त्योदेखि बाहेक अरू डिफ्रेन्ट कन्ट्रिजहरूमा पर्यो होइन।
उसले निर्यात कहाँ गर्थ्यो? ए चिनिया। अन्त यसको अर्थ चिनमा पनि यसको प्रभाव पर्यो।
यसको प्रभाव त संसारभरि नै पर्यो नि जीवरामजी।
अनि रुसले सर, रुसले त्यो छिमेकी देश जस्तै मुस्लिम वर्ल्ड भनेर भन्थे नि, अरू मुस्लिम देशहरूमै उसले क्षेप्यास्त्र हान्यो, ठुलो नोक्सान भएको छ।
अब उसले यसो भयो। हजुर हजुर,
छिमेकीहरूसँग उसको जो सम्बन्ध थप बिग्रेको छ। यसले मुस्लिम वर्ल्ड भन्ने जो कल्पना गर्थे नि कतिपयले, त्यसको के हुन्छ अब?
मलाई यसो होला, त्यहाँ पनि डिभिजन्सहरू यिनीहरू छ होला कि तपाईँको त यो मेन चाहिँ नि डिभिजन त्यसैले पनि हो।
मतलब सिया र सुन्नीकै कारण त्यो इरानमा सिया छन्, अरू ठाउँमा सुन्नी।
अर्को चाहिँ नि सियाजहरू भए तापनि, जस्तो यो सिया त अब तपाईँको साउदी अरेबिया यिनीहरूमा पनि त सियाजहरू यिनीहरू छन् नि, नभए होइन। तर कुरो चाहिँ के आयो भनेदेखि इरानलाई चाहिँ नि यिनीहरूले यो फ्रेन्डली नेसन्स भएर हामी सँगै जाउँ आज मुस्लिम वर्ल्ड भन्ने चिजमा चाहिँ भित्रबाट फुल्ली समर्थन चाहिँ यिनीहरू गरेको रहेन रहेछन् भन्ने त अस्तिको चाहिँ नि तपाईँको इजरायलको र अमेरिकाको एट्याकबाट देखिहाल्यो नि जीवरामजी। त्यस कारण ऊ त आइसोलेटेड भयो नि। अनि उसले चाहिँ नि सुन्नुहोस् न, उसले चाहिँ अरू बेस क्याम्पहरू जुन त्यहाँ छ अरू बेसहरूलाई किन छोड्ने त?
त यसको अर्थ यो
त्यो बेसमा त अमेरिकन एसेटहरू, मेरो एसेट खर्च गर्छ, अमेरिकन एसेटलाई जुनसुकै देशमा पनि हान्छु हिर्कायो। अब त्यसमा चाहिँ नि एरर्सहरू यिनीहरू होला, त्यो नराम्रो चिज भयो। मैले देखेको चाहिँ नि एउटै मात्र चिज छ अझै पनि जीवरामजी, यदि बुद्धि पुग्छ संसारका बुद्धिमान लिडर्सहरूको यिनीहरूको भनेदेखि इन्क्लुसिभ अफ युनाइटेड स्टेट्स, यो इजरायलले सबै चिज भनेको पनि लाग्नु जरुरी छैन जस्तो लाग्छ मलाई त। इनह्युमेन हो यिनीहरू, त्यो चाहिँ नि म भन्छु है जीवरामजी। अब अमेरिका जस्तो देशले चाहिँ होइन, तिम्रो राइट ट्र्याकमा आऊ, diplomacy is the only solution भएर जानुपर्ने ठाउँमा उडाइदिन्छु, सबै खतमै गरिदिन्छु भनेर लागेको छ। कसो होला जीवरामजी?
के हुन्छ त?
म आज ह्युमन चाहिँ मान्न सक्दिनँ, त्यो लडाइँ बढ्ला।
होइन, त्यो त मैले बुझेँ। तपाईँको विश्लेषणमा त के इजरायल, अमेरिका र इरान यो के एकदम लामो समय यिनीहरू लडाइँमा प्रवेश गर्छन् कि कुनै चाँडै यसको एउटा बिचको बाटो निस्कन्छ?
हेर्नुहोस् जीवरामजी, अब यो इजरायलले सर्ट टर्ममा हामी चाहिँ यसलाई सबै डिसेबल गर्छु कम्प्लिटली भन्छ। अब अमेरिकनहरूले हामीले पनि यसलाई डिसेबल गराइन्छु सर्ट टर्म, अब लामो भन्थ्यो, अब सर्ट टर्ममै पनि गरेर चाहिँ कम्प्लिटली डिजास्टर्स गरिदिन्छु, इकोनोमीदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर इभन चाहिँ प्राइभेट स्कुल्स अनि यी चिजहरू सबै चाहिँ खतम हुन्छ, अब केही मतलबै छैन हामीलाई भनेर त्यसरी गएका छन् है। अब त्यसले त के देखाउँछ भने जीवरामजी, रिसपछि रिसै मात्र देखाउँछ मेरो विचारमा। यसले वारले सल्युसन ल्याउँदैन।
के एउटा द्वन्द्वमा, अब ठुलो द्वन्द्व
It will be continued, it will be continued for a long period Jivaramji.
मतलब लामो लडाइँमा जान्छ?
त्यो लामो लडाइँमा गएपछि संसारभरिले दुःख पाउँछ। हेर्नुहोस्, स्ट्रेट अफ होरिजन चाहिँ उसको चाहिँ हाम्रो यो चाहिँ होर्मुज भन्ने त अब जीवरामजीले सधैँ हेरेर आएको छ। त्यो 93 किलोमिटर्स लामो छ। इरान यहाँ माथिबाट आयो, यस्तो यस्तो भएको चाहिँ नि बोर्डर छ, त्यहाँ चाहिँ नि 93 किलोमिटर्स लामो। अनि त्यसले चाहिँ नि यो ओमानदेखि लिएर क्वाटारदेखि लिएर अरू जति पनि यो गल्फ कन्ट्रिजको चाहिँ आइल प्रड्युसिङ देशहरू छ त्यसलाई लिङ्क गर्छ। अनि त्यो स्ट्रेट अफ हर्मुजबाट चाहिँ जहाजहरू आउँदाखेरि त्यो 23देखि I think 18-19 किलोमिटरको चाहिँ नि ब्रेथ भएको चाहिँ नि त्यो छ, त्यो चिजहरू जहाजहरू आउन जानलाई। त्यो चाहिँ नि इरानले अस्ति बन्द गरिदियो। त्यो बन्द गरेपछि त वर्ल्ड वाइड चाहिँ नि एनर्जीको सर्टेजहरू भयो। एनर्जीको सर्टेज वर्ल्ड वाइड मात्र भएन, यो अरबको चाहिँ जति पनि चाहिँ गल्फ कन्ट्रिजहरू छ वेस्टर्न चाहिँ एसियाको, त्यो यिनीहरूको इकोनोमीमा पनि त फरक पऱ्यो नि जीवरामजी। डेली बेसिसमा मिलियन्स एन्ड बिलियन्स अफ डलर्सहरू उनीहरूको चाहिँ नि त्यतिको चाहिँ नि उहरू हुन्थ्यो, आम्दानीहरू यिनीहरू, त्यो सबै राख्न थालेपछि यता चाहिँ नि वारलाई पैसा तिरेर, अर्को चाहिँ नि अमेरिकन बेसहरूको लागि त्यो गिफ्ट त होइन नि त, पैसा त लिएको छन् नि त, नयाँ नयाँ वेपन्सहरू यिनीहरूलाई पैसा हाल, अर्को चाहिँ नि त्यो चिज बन्द भयो भनेपछि यिनीहरूको आफ्नै इकोनोमी पनि त कुनै बेला खस्केला नि। अब त्यो किसिमको सिचुएसन क्रिएट भयो। अब त्यो चाहिँ नि बाध्यता हो कि के हो, मेरो विचारमा त बाध्यता पनि होला जीवरामजी, किनभनेदेखि वर्ल्डमै चाहिँ नि एनर्जी क्राइसिसहरू यिनीहरू भयो भनेदेखि चाहिँ नि कतै त आँखा खुल्ला नि, वर्ल्ड त सपोर्ट गर्नलाई आउला नि, अरू नेबर्सहरू नआए पनि भन्ने हिसाबले इरानले गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। अब यही हिसाबमा जीवरामजी अल्टिमेटली इन्डियालाई असाध्यै दुःख भयो चाहिँ नि पेट्रोलियम रिसोर्सेसहरू फ्युलहरूको है।
अब के भन्दै हुनुहुन्थ्यो
अब एक महिनालाई म हेरिलिन्छु, यो क्रिकेट खेल्ला जस्तो भयो नि, हिजो बन्द गरिदिने, अब आज एक महिनालाई म खोलिदिन्छु ल है, अब रसियन ओइलहरू बाहिर जाँदैछ। त्यस्तै गरेर चाहिँ नि वेस्टर्न वर्ल्ड पनि अहिले अलिकति सफ्टेन चाहिँ भएको छन् है यो विचारमा, होइन यो गर्न नहुने रहेछ, हामीले त सस्तो इकोनोमिकल डाइरेक्ट चाहिँ एनर्जिजहरू यिनीहरू पाएको थियो, ग्यासको पाइपलाइनहरू यिनीहरू त्यो सब चिजहरू द्रुज्बा पाइपलाइन थियो त्यो फुटाइदियो बेकारमा साबोटाज गरेर होइन, अनि सस्तो पाएर किन त्यो चिज गरेछौँ भन्ने they have been thinking now a little bit, despite कतै मनमा त होला यो मेरो शत्रु भनेपछि ए वान टाइम शत्रु सधैँको शत्रु भन्छ नि, तर वान टाइम शत्रु सधैँको शत्रु त हुँदैन नि त जीवरामजी। कुनै बेला त त्यो शत्रुलाई पनि चिन्नु सक्नु पऱ्यो, दुइटै शत्रुले मितेरीमा त काहीँ न काहीँ त आउनु सकेला नि, कमन ग्राउन्ड त काहीँ त होला नि, त्यहाँ आएर चाहिँ ल यहाँ एग्री गरौँ, यहाँनिर चाहिँ हामी दुवैले दुःख पायौँ नगहोस् त्यो भनेर यो डिप्लोमेसी नै हो, त्यो चिज गर्न सकेन होला।
सर, अब म नेपाल सन्दर्भमा प्रवेश गर्छु है।
हजुर
जस्तो त्यहाँ धेरै ठुलो सङ्ख्याका नेपाली छन्, अब यो लडाइँ लम्बिँदै गयो भने नेपालीको स्थिति के हुन्छ र समग्रमा नेपालको जुन अवस्था छ, हाम्रो पेट्रोलियम पदार्थहरू विभिन्न अब ग्यास लगायत सबै, अनि त्यसै गरी हाम्रो जो परनिर्भरता छ, हामी कुनै चिज निर्यात गर्न सक्ने अवस्था छ, 10% पनि निर्यात गर्दैनौँ भन्छौँ, हामी 90% आयात गर्छौँ, त्यसमा पनि भारत हामी धेरै वेष्टित छौँ र भारत निर्भर छौँ।
छन्।
त यस्तो अवस्थामा त्यो खरबौँ रुपैयाँ नेपाल पठाउने त्यो कामदार जो छ खाडी राष्ट्रमा काम गर्ने, ऊ त्यत्रो लाखौँ नेपाल फर्किनुपर्ने, रोजगारी गुम्ने, यहाँको यस्तो तरल अवस्था छ, यो खालको कमजोर राजनीतिक नेतृत्व, कमजोर प्रशासनिक संयन्त्र, यस्तो स्थितिको देश छ हाम्रो, त के हुन्छ हाम्रो चाहिँ?
जीवरामजी हामी असाध्यै डिफिकल्ट सिचुएसनमा हुन्छौँ होला, अहिले नै भइसक्यौँ अघि। एउटा त अब करिब करिब अब 17देखि 25, 22देखि 25 लाखसम्म चाहिँ नि हाम्रो नेपालीहरू खाडी मुलुकहरूमा काम गर्छ भनिन्छ जीवरामजी। अब सरकारले अस्ति दिएको प्रेस विज्ञप्ति अनुसार, अनि त्यसमा चाहिँ नि फ्यु अफ देमलाई चाहिँ नि अब उद्धार गर्ने कामहरू, इभ्याकुएट गर्ने यिनीहरू पनि भयो। कति त आउनै चाहेको छन्, त्यहीँ बस्छु भन्छन्, अहिले दुई चारजना पाँचजना मरेका पनि छन्।
होइन, कहाँबाट ल्याउँछ, कहाँबाट ल्याउन सकिन्छ?
सुन्नु, अनि अस्ति कहाँबाट कसरी इभ्याकुएट गर, अस्ति स्पेसल गरेर आएको थियो होइन,
जस्तो प्लेन बन्द छ, होइन, परराष्ट्रले त भन्यो अब हामी पानी जहाजबाट ल्याइदिन्छौँ भने, अब यो त ठट्टा न हो, यो देशका अगुवाहरू त ठट्टा जोक्स गर्छन्।
होइन पानी जहाज पनि त त्यहीँबाट आउनु पऱ्यो, मिल्यो नि, ठट्टा हो त्यो चिजहरू। तर यसो भयो जीवरामजी देशले हेर्नु पर्ने त 5 चोटि अगाडि सोचेर, 5 स्टेप अगाडि।
त्यो नेपालका शासक नेताबाट त्यो आश गर्न
तपाईँको 25 चाहिँ लाख मान्छे त्यो 2.5 मिलियन गल्फबाट मात्रै भित्र ल्याउने भनेर भनेपछि जसले चाहिँ रेमिटेन्स र सारा चिजहरू हामीलाई दिइरहेको थिए, कमसेकम तिनीहरूको बालबच्चा यिनीहरूले खाना लाउनको लागि पैसा त्यहाँबाट आएर चलेको त थियो नि। मेरो पनि त्यही त हो नि जीवरामजी, म पेन्सन पाउँछु, मेरो पेन्सनले मैले घर चलाएको छु, मेरो गरेको छु, राइट?
ठिक हो।
तर मेरो बालबच्चा हेरेको छु, सबैले मलाई पुगेको छ भनौँ न अहिले, होइन? अब मेरो अवस्था मैले अरू केही गर्नै नसक्ने भएको भएदेखि के हुन्थ्यो होला? तिनीहरू त यहाँ फर्केपछि पेन्सन पाउँदैन नि त जीवरामजी। अनि यो 2.5 चाहिँ मिलियन 25 लाखलाई हामीले कसरी एब्जर्ब गर्छौँ त्यसमा? जुन दिन एब्जर्ब गर्न सक्दैनौँ, जुन दिन उनीहरूको कमाइ हुँदैन, भएको पैसा त यिनीहरूले सकिहाल्छन्। अब यिनीहरू लगानी गरेर कुन ठाउँमा छ नि त्यसलाई बढ्ता कार्यमूलक र आयमूलक गरौँ भन्ने हिसाबले जाने पनि सायद सोच हुन सक्दैन होला उनीहरूको, अहिले पनि गर्न पनि सक्दैनन् होला त्यो चिजहरू इमिडिएटली। त्यसको लागि व्यापक चाहिँ नि तपाईँको चाहिँ नि ग्राउन्ड वर्क, इन्फ्रास्ट्रक्चर्सहरू, नियमहरू यिनीहरू सबैमा चाहिँ नि बन्नु पऱ्यो नि त। यसमा पहिला लागु हुन, त्यो लागु गर्नलाई पनि त टाइम लाग्छ नि जीवरामजी। अहिले त उही पुरानै जरै गढेर आएको छ त्यो एडमिनिस्ट्रेसनदेखि सबै चिजमा, त्यो क्लिनअप पनि गर्नु पऱ्यो होइन जीवरामजी? यी सारा चिजहरू यो बारेमा अहिले सोच्नु पर्दैन। अब त्यो इभ्याकुएट गर्ने, सिम्प्याथी छ त्यो गर्ने भनेर हुन्छ र उनीहरूलाई कसैले सोधेको छ के गर्ने तिमीहरू भन्ने, के आउनु खोज्ने कति होला आउलान् ठिक छ, होइन मेरो घर परिवारलाई मैले खाना पुऱ्याएको छु, राखेको छु, यहीँ बस्छु, यहीँबाट गर्छु भन्ने पनि त होला नि है। हामीले यसरी हेर्नु पर्यो त्यो चिजलाई जीवरामजी। तर उनीहरूलाई लिएर आएर उनीहरूलाई गराउने काम आयमूलक चिजहरू केही चिज गराउन सकेन, जबहरू दिन सकेन, प्राइभेट सेक्टरमा भए पनि त भनेदेखि त सक्यो नि जीवरामजी।
त यो त्यो जब दिने, आयमूलक काम लगाउने, उद्योग खोल्ने, यो त भन्ने हो, त यहाँ नभएरै त यो गएको छ।
एक्ज्याक्टली जीवरामजी, होइन जीवरामजी यसो हो, यसलाई होइन, यसलाई चाहिँ नि अब यसो भयो जीवरामजी, नयाँ चुनावहरू आए, अब यो नयाँ पार्टीले चाहिँ नि रासोपाले अब उनीहरूले विश्वासै नगरेको किसिमले उनीहरू आफैले भोटहरू पायो, त्यो त होइन, न छैन पायो जीवरामजी, अरू कसैले विश्वासै गरेको थिएन, कतिले पाए भनौँ न।
त यो स्थिति के सम्भव छ त? अब कहाँ प्रवेश गर्छौँ हामी भन्ने विषय। उनले आफैले विश्वास गरेका थिएनन्, भोट पाए।
अब त्यो चाहिँ अब यो चाहिँ नि तपाईँको पिपुल्स भर्डिक्ट भन्छ नि, जनताले दिएको म्यान्डेट्सहरू यिनीहरू भयो। अब उहाँहरूको टाइम आयो, यो म्यान्डेट आएको छ, उच्छृङ्खल नभएर व्यवहारिक भएर जुन जुन ठाउँमा गर्न सकिन्छ र यस्तो यस्तो जस्तो तपाईँले अहिले भन्नुभयो नि खाडीको मान्छेहरू आयो भने के गर्ने भने उनीहरूको लागि पनि त यो गर्ने भने सरकारले पैसा दिएर राखेर काठमाडौँमा राखेर बिजनेस खोल भन्ने हो र भएन नि त। यिनीहरूको लागि आफ्नै ठाउँमा आफ्नै गाउँघरमा गएर गर्न सक्ने चिजहरू के के छ भन्ने चिजमा सोच राखेर गाउँ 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 नेपालको कसरी बनाउने भन्ने विचार गरेर त्यो किसिमको कार्यक्रमहरू यिनीहरूमा त दखल सुरु गर्नु पऱ्यो नि।
त्यो मुभमेन्टलाई तपाईँले कसरी हेर्नुभयो? नेपालको मुभमेन्ट, तपाईँले संसारमा भएको हस्तक्षेप, पश्चिमा शक्तिहरूको हस्तक्षेपको कुरा गर्नुभयो, युक्रेनको विषय उठान गर्नुभयो, इरानमाथि अमेरिका के चाहन्छ, किन उसले त्यो ढङ्गले आक्रमण गर्यो होला भन्ने लाक्षणिक तपाईँले जवाफ दिनुभयो। नेपालकै आन्दोलनको सवाल र नेपालमा भएका कैयौँ परिवर्तनहरूको विदेशीहरूको परोक्ष वा प्रत्यक्ष उपस्थितिमा भएको देखिन्छ। त्यो 46को परिवर्तन, 62 63को अहिलेको विषय उप चाहिँ काङ्ग्रेस र कम्युनिस्टवालाले यो पश्चिमा उक्साहटको भन्ने सन्देश दिने कोसिस गरेका छन्।
हजुर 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 होइन
अब यो चुनाव त भयो, तर यस्तो सङ्क्रमणकालको अवस्था छ, एउटा सरकार छ, ऊ जाँदैछ, नयाँ कहिले आउने टुङ्गो छैन।
होइन होइन
त यसको बिचमा अब तपाईँ त्यो मुभमेन्ट र आउने सरकार उपरको धारणा सुनाउँ त एकदम छोटोमा, समय धेर भयो।
जीवरामजी मैले देखेको चाहिँ के छ भनेदेखि अब अघि जनादेश पायो यो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले, अब यसलाई अरू किसिमले हामीले व्याख्या गरेर रेटोरिक क्रिएट गरेर नेरेटिभ क्रिएट गरेर त्यो गर्न जरुरी नै छैन नि। हिजोको पार्टिजहरू यिनीहरू जुन थियो तिनीहरूले चाहिँ नि इन्ट्रेस्ट ग्रुपको समर्थन बिना हामीले चाहिँ बाँचेर हेऱ्यौँ, इन्ट्रेस्ट ग्रुपको पैसाहरू खाएनौँ, अनि त्यो इन्ट्रेस्ट ग्रुपको सबै गरेर हामी चाहिँ नि मल र यिनीहरू गऱ्यौँ। त्यसपछि जनतालाई केही पनि गर्न सकेनौँ, यत्रो वर्षसम्म दिन सकिएन, मलाई होइन हामीलाई भनेर चाहिँ नि एउटा केही चिज गर्न सकेन भन्ने चिज किन सोचेनन् हिजो? आज त्यो रेटोरिक सुन्नुहोस् न, अब त्यो आफ्नो डिफेन्ड गर्ने, आफ्नो रेटोरिक बनाउने यिनीहरू भन्ने त आफ्नो ठाउँमा छँदैछ।
मतलब हिजोका असफल भए, असफल
अब मैले त के भन्छु भने नि, हामी सबैले चाहिँ नि, सबै नेपालीहरू जति पनि छन् सबैले चाहिँ नि यो जनादेश जुन पाएको छ त्यो चिजलाई ल गर्छु भनेर आएको छन्। यङ स्पिरिट्सहरू चाहिँ नि स्पिरिट भएको मान्छेहरू छन् है, के गर्छु भनेर सायद उनीहरूमा कतिपय चिज नपुग्ला, त्यो अर्को चिजहरू हो, यिनीहरूलाई गर्न दिनुपर्छ भनेर चाहिँ छोडिदिउँ न त्यहाँनिर। अब कुरो के आयो भनेदेखि नि यिनीहरूले गर्नुपर्ने के के कुरो हो भन्ने चिजमा त विचार अहिले पुऱ्याउनु जरुरी छ नि त जीवरामजी। हामीले अघि पनि पहिला कुरो गऱ्यौँ, पेटमा खाना नभएपछि के हुन्छ जीवरामजी, काम गर्ने ठाउँ नभएपछि के हुन्छ जीवरामजी है, अनि पढ्ने स्कुल्सहरू यिनीहरू क्वालिटीको भएन भने के हुन्छ जीवरामजी। यो सबै चिजमा त विचारै गर्नु पऱ्यो नि त्यो चिजमा। भन्दाखेरि जेनजी आन्दोलनमा जति पनि 76-78 जना मरे, त्यो बच्चा त्यो केटाकेटीहरू, ओहो तिनीहरूको लागि त ठुलो श्रद्धाञ्जली, ठुलो श्रद्धाञ्जली जीवरामजी। यिनीहरूले नगरेको भए कोही पनि चिज आउने थिएन।
तर यिनीहरूको ज्यान चाहिँ नि गयो, त्यसको लागि हाम्रो चाहिँ नि श्रद्धाञ्जली मात्रै होइन, त्यसलाई त्यो ज्यान गएको खेर नजाओस् भनेर हेर्न सक्नु पर्यो अहिलेको सरकार। उनीहरूले उठाएको चाहिँ नि पोलिटिकल एजेन्डा त उठाएकै होइनन्, करप्सन चाहिँ एउटालाई रोक्नुपर्छ भनेको सुरु उनीहरूको एजेन्डा र यिनीहरू व्याप्त थियो नि त जीवरामजी। 9 वर्ष मैले खेपेँ कति ठाउँमा यी चिजहरू, म जस्तो मान्छे जसको पहुँच छ ठाउँ ठाउँमा गएर भन्न पनि सक्थ्यो होला, भ्रष्टै भ्रष्टै है यो भयो।
मतलब भ्रष्टहरूको शासन चल्यो, त्यसै भ्रष्टको कारण यो अवस्था सिर्जना
अब त्यसलाई त्यो करप्सन्सहरू यिनीहरू नयाँ गभर्मेन्ट फर्म होला भोलि, यिनीहरू भएपछि अब त्यो करप्सन्सहरू यिनीहरू रोक्ने त ठाडो सिधा कुरा भयो, त्यो गर्नै पर्छ, सजिलो पनि भयो। त्योदेखि बाहेक यो चाहिँ नि रिपोर्ट जुन बनायो हाम्रो चाहिँ नि कार्केजीको चाहिँ नि गौरीबहादुर कार्केजीको रिपोर्ट अब सरकारलाई दिएको छ, सरकारले नयाँ सरकारलाई दिएला त्यो चिजहरू।
गौरीबहादुर कार्की
त्यसमा जे जे चिजमा गलत र यिनीहरू भन्ने साबित भएको छ र उठान गरिएको छ, त्यसमा चाहिँ कारवाही हुने जरुरी छ। त्योदेखि बाहेक देशमा आन्दोलन भयो, देशमा आन्दोलन भएको चाहिँ नि जेनजीले मात्रै गरेको पनि त होइन, अरू पोलिटिकल पार्टिजहरूको पनि टेक त छ होला नि, तिनीहरूको पनि टेक छ। त्योदेखि बाहेक म न एपोलिटिकल मान्छे, मेरो पनि त टेकहरू यिनीहरू होला नि त्यसमा, होइन? अब संविधान र यिनीहरू हामी प्रादेशिक ठुलो संरचनाहरू यिनीहरू राख्नु हुँदैन, सानो गरेर लैजानुपर्छ। ठुलो चाहिँ नि हाम्रो चाहिँ नि गभर्मेन्ट बन्नु हुँदैन, 18-20 जनाको चाहिँ नि गभर्मेन्ट्सहरू यिनीहरू बनाउँछ, 25औँ 30औँ त्यहाँ चाहिँ 5औँ 6औँ 7औँजना मान्छेहरू चाहिँ नि उप प्रधानमन्त्री र यिनीहरू बसेको छ ठाउँ ठाउँमा भागबन्डा यिनीहरू गरेर त्यो हुनु हुँदैन भन्छौँ, त्यो पनि सही चिजहरू होला। तर त्यो सबै गरेर पनि त जीवरामजी त्यो जनमानस यिनीहरूमा अहिले पनि सोध्नुहोस् न, म त साइकल चढेर जान्छु भने ठाउँ ठाउँमा सबदेखि पहिला यहाँकै इन्टरभ्यूबाट भनेको थिएँ, ए अति भइसक्यो अति भइसक्यो, ठाउँमा सोच्नुपर्छ है भनेर। गरिबी र यिनीहरू चिजहरू, गरिबी नै ठुलो चिजहरू हो, त्यसलाई त बढाएर गाउँ गाउँ गाउँसम्म छ नि तपाईँको विकास हुने किसिमको कार्यक्रमहरू यिनीहरू आउँछ। त्यो सोच्ने बेला त अहिले आयो नि त जीवरामजी। अब 3 महिना 2 महिना 3 महिनापछि त बजेट सेसन्सहरू पास गर्नु पर्यो, अब बजेट्सहरू यिनीहरू कस्तो गर्ने भनेर अहिले हेर्न परेन, अहिले गभर्मेन्ट आउन्जेल नै।
भनेपछि पर्खौँ र हेरौँ, यिनीहरूलाई अवसर प्राप्त भयो, त्यसकारण
यसो भयो जीवरामजी, पर्खाउँ र हेरौँ त ठिकै हो, तर पर्खाउँ र हेरौँमा यिनीहरू डेलिभरी के के त अहिलेदेखि सुरु गर्नु पऱ्यो नि दिनको लागि, भोलि गर्नु पऱ्यो नि त केही केही चिज त।
सुरुवात नै त्यसरी हुनु पर्यो।
आज चाहिँ नि करप्सनमा यो गऱ्यौँ, अब रिपोर्ट निक्ल्यो त्यसमा चाहिँ नि योको चाहिँ नि कल्प्रिट्सहरू यिनीहरूले चाहिँ नि गलत चिजहरू यिनीहरूलाई सजाय हुनुपर्छ भन्ने प्रोसेसमा है ड्यु कोर्स अफ लबाट त्यो चिजहरू जाओस्, त्यो पनि हुनु पर्यो।
कल्प्रिट्सहरू उप त्यो एक्सनमा जाला जाला
त्योदेखि बाहेक खोइ जीवरामजी मेरो विचारमा के छ भनेदेखि त्यो जानै पर्छ, त्यो नगइकन हुँदैन। त्योदेखि बाहेक अर्को के हो भने नि जीवरामजी, यहाँ अब मान्छेहरू कहिलेकाहीँ पृथ्वी पद राज संस्था यिनीहरू भन्छन् है, हाम्रो फरेन डिप्लोमेसिजहरू यिनीहरूमा पृथ्वी पददेखि बाहेक अरू बाटै छैन। हामीलाई चाइना पनि चाहिन्छ, इन्डिया पनि चाहिन्छ, रुस पनि चाहिन्छ, तपाईँको चाहिँ युरोपियन कमिसन पनि चाहिन्छ है, हाम्रोमा अमेरिका पनि चाहिन्छ, सबै यिनीहरू चाहिन्छ। यिनीहरूसँग हामी पञ्चशीलको सिद्धान्त अनुसार हामी चाहिँ नि तटस्थ रहेर कुनै कुनै पनि उसँग नलागेर चाहिँ नि कसरी अगाडि बढ्ने भन्ने चिजमा निचोडमा गर्न सक्नुपर्छ। अर्को चिज जीवरामजी मेरो मनमा चाहिँ अलिअलि खड्किरहेको है, हाम्रो देशमा तपाईँको प्रेसिडेन्टहरू यिनीहरू भयो, पार्टीगत प्रेसिडेन्टहरू यिनीहरू भयो, प्रेसिडेन्ट त भोलि पनि त चाहिएला नि, संविधान भोलि चाहिँ नि फेरि चाहिँ नि रिकन्सिडर गरेर हेरेला, त्यसलाई चाहिँ पुनर्लेखन नगरे तापनि त्यसमा चाहिँ नि तपाईँको मैले देखाएको छ नि यो पहिला जुन बेला अञ्चलाधीशहरू यिनीहरू भन्थ्यो नि जीवरामजी, अब पोलिटिकल पार्टीहरूलाई चाहिँ यो प्रमुख भनेर किन दिने, अञ्चलाधीश जुन थियो तिनीहरूलाई पोलिटिकल अपोइन्टी नै किन नहोस् गरेको प्रशासनिक हिसाबले यिनीहरूले चाहिँ नि त्यो सर्टेन चाहिँ नि अञ्चलहरू यिनीहरू बनाएर तिनीहरूको डेभलपमेन्ट्सहरू यिनीहरू हेरौँ न।
जस्तै हो हो अञ्चलका प्रमुख, मतलब प्रशासनिक हिसाब इकाइको
अनि जो जो चाहिँ नि तपाईँको गाउँ गाउँबाट उठेका चाहिँ नि प्रदेशमा चाहिँ नि ऊहरू छन् नि क्यान्डिडेटहरू जसले जित्यो, अनि उनीहरूलाई पनि उनीहरूको आफ्नो आफ्नो क्षेत्रमा चाहिँ इन्भल्भ गरौँ न, गरोस् नि त। अनि राष्ट्रिय स्तरमा दिने भनेको त तपाईँको एउटा खाका हो जसले चाहिँ नि तपाईँको एउटा पोलिसी दिन्छ है। त्यो पोलिसी हेर्दाखेरि पुरै चाहिँ नि तपाईँको चाहिँ नि चेन्ज गर्नको लागि हेर्नुपर्ने जरुरी छ। अब तपाईँको चाहिँ त्यसमा एकाउन्टेबिलिटीको कुरा आउने बित्तिकै, तपाईँको चाहिँ नि यो करप्सनको कुरा आउने बित्तिकै, पहिला पनि भन्थेँ मैले जीवरामजी, ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी र पार्टनरसिप भन्ने चिजहरू भेरी इम्पोर्टेन्ट। अब जब ट्रान्सपरेन्सी र एकाउन्टेबिलिटी त हरेक चाहिँ नि स्तरमा लागु हुन्छ, तर पार्टनरसिप भन्ने कुरा आउने बित्तिकै पार्टनरसिप कोसँग त? प्राइभेट सेक्टरसँग। अब हाम्रो प्राइभेट सेक्टर र हाम्रो गभर्मेन्टले भन्दा पैसा कति देशलाई बनाउन सकिँदैन होइन।
मतलब त्यसरी गइएन भने नर्मल अवस्थामा हामी चल्न सक्दैनौँ।
साधारण चिज। अर्को चाहिँ नि जीवरामजी, त्यति मात्र नभएर एउटा चिज नभन्नु जीवरामजी, जस्तो चाहिँ नि तपाईँको राज संस्थाको बारेमा कसैले पनि कुरा गरेन जस्तो लाग्छ, मान्छेले हेजिटेट पनि गर्छन् जस्तो लाग्छ।
मसँग समय सकियो, के जस्तै भन्नु त,
मलाई चाहिँ नि कन्स्टिट्युसनल मोनार्कीमा चाहिँ नि विश्वास छ।
मतलब आवश्यक छ भन्न खोजे,
संसारमा 43वटा है देशहरू अझै पनि चाहिँ नि राज संस्था एक भए अर्को मोनार्की भन्नु, मिक्स मोनार्की भन्नु, एब्सोल्युट मोनार्की भन्नु, यो हिसाबले चलिरहेका देशहरू छन् विभिन्न ठाउँमा। अब एसियामा मात्र हेर्ने भने 5वटा छन् ती देशहरू। हाम्रो जुन किसिमले चलेको थियो है, यो पुरानो हिसाबले एउटा अभिभावकको हिसाबले त्यो चिज कल्चरल हिसाबले चल्ने चिज, त्यसको आवश्यकता छैन, त्यसलाई पुनर्लाभोकन गरेर फेरि चाहिँ अगाडि ल्याउनै पर्छ यो कुनै न कुनै हिसाबले।
मतलब त्यसको आवश्यकता छ भन्ने तपाईँ। हस् हस् सर, धन्यवाद धन्यवाद।
हस् जीवरामजी, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुरेन्द्र बहादुर पाण्डे, PhD हुनुहुन्छ उहाँ, इरानमा कुनै समय कार्यरत रहेका राष्ट्रसङ्घका एक अगुवा। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोस्। नमस्कार।
हस् नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।